म यो संस्थाको कोषाध्यक्ष, त्यो कारणले मेरो भागमा यो तीनवटा स्वागत पद्य पढ्ने जिम्मा छ। त्यो पद्य यहाँहरूलाई म प्रस्तुत गर्छु। स्वागत हे कवि लेखक हो, स्वागत हे कवि लेखक हो, लिपि साधक सर्जक मान्य पर। साथ मिलोस्, साथ मिलोस् करमा करछन्, दृढ धावन मार्ग छ यो अजर। पुस्तकका अभिलेख रहन्, गुण खातिर हार्दिक मानयस। अर्पण गर्न सकौँ जय होस् छ समागम लेखकको दिवस। पागत होस् तमदारमसी, अझ नूतन मार्ग खुलुन् परका। दम्भ झुटा अभिमानहरू लिपिकै भरबाट हटुन् घरका। युद्ध लड्यौं कति देश उठे, कति गर्व ढले कुरु राज्यसम्म। कर्म छ लेखकको अलगै, कर्म छ लेखकको अलगै, उसकै दुनियाँ र नियम। आउनुहोस् सब गोल बनाऊ, अभियान निरन्तर चालु गरौँ। सङ्गमको बल सागर हो, धनुबाण छ काव्यिक शस्त्र धिरौँ। स्वागत गर्छु समागममा, सहयोग सदाशय होस् कसिलो। उर्वर खेत छ वाङ्मयको, खना जोत गरौँ अझ होस् मलिलो। स्वागत हे कवि लेखक हो। धन्यवाद। म आमन्त्रण गर्दछु। उहाँ ब्रिलियन्ट क्याम्पसका चिफ हुनुहुन्छ। अब कार्यक्रमको
नयाँ वर्ष र साहित्य दिवस को सन्दर्भमा आयोजित कार्यक्रममा र पहिलो कविता स्वागत गर्ने यस केन्द्रका कोषाध्यक्ष एवं कवि भुवनहरि सिग्देलज्यूलाई म सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साहित्यिक जनहरूलाई 2074 सालको हार्दिक मंगलमय शुभकामना टक्र्याउन चाहन्छु। आज हामी साहित्य दिवस 74 सालको पहिलो दिनमा यो पुरस्कार, सम्मान र विमोचन तीनवटा काम गर्न लाग्दैछौँ र यो एउटा अत्यन्तै सभ्य र भव्य समारोह छ र यो समारोहको सभापतित्व गरिदिनु हुनका लागि साहित्य सम्वर्धन केन्द्र नेपालका अध्यक्ष प्राध्यापक राजेन्द्र सुवेदीज्यूलाई म अनुरोध गर्दछु। अब सभापतिज्यूले मलाई आज्ञा दिइसक्नु भएको छ कार्यक्रम अगाडि बढाउने, म अगाडि बढ्न चाहन्छु र अब प्रमुख अतिथिको आसन ग्रहणको पालो छ। यस समारोहको प्रमुख अतिथिको आसन ग्रहणका लागि यस केन्द्रका सल्लाहकार, कोषकार एवं वरिष्ठ साहित्यकार वसन्त कुमार शर्मा नेपालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र अब सभापतिज्यूले प्रमुख अतिथिज्यूलाई र प्रमुख अतिथिज्यूले सभापतिज्यूलाई माला लगाएर सम्मान गरिदिनु हुन पनि म अनुरोध गर्छु। अब यसै गरी विशिष्ट अतिथिको आसनका लागि समालोचक प्राध्यापक गोपीकृष्ण शर्माज्यूलाई म अनुरोध गर्छु र उहाँ साहित्य सम्वर्धन केन्द्र नेपालका सल्लाहकार हुनुहुन्छ, उहाँलाई म अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु।
यसै क्रममा यस केन्द्रका महासचिव शब्दार्थ प्रकाशनका अध्यक्ष विनय कुमार शर्मा नेपालज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुहुने सम्पूर्ण अतिथिजनलाई यथास्थानमा आसन ग्रहण गरेर यो पुरस्कार स्थापना गर्नुभएको छ र उहाँहरू अगाडि आइदिएर पुष्पगुच्छा अर्पण गरिदिनु पनि म अनुरोध गर्छु। हामी अहिले जजसका नाममा पुरस्कार स्थापित छन्, सम्मान स्थापित छन्, ती समाज र राष्ट्रका लागि असल कार्य गर्ने व्यक्तित्वहरूका यो हाम्रो पुर्खाप्रतिको एउटा श्रद्धा पनि हो, पुर्खाप्रतिको हाम्रो विश्वास पनि हो र इतिहासप्रतिको एउटा ठूलो सम्मान पनि हो। यो विनय कुमार शर्मा नेपालज्यूलाई संस्थाको परिचय र यसको बारेमा थप जानकारी र यहाँ पाल्नुभएका सम्पूर्ण।
वाचन गर्दछु। आज वैशाखी 1 गतेलाई हामीले साहित्य दिवसको रूपमा मनाउन सुरु गरेका छौँ। यो 69 सालमा हामीले निर्णय गरेका थियौँ। लगभग 400 जना साहित्यकार, 15 जना 80 वर्ष नागेका साहित्यकारहरू 69 साल वैशाख 6 गते हामीले जमघट गराएका थियौँ, एक वर्षको लामो मेहनतपछि। र त्यसदेखि वैशाखी 1 गतेलाई साहित्य दिवस मनाउने भनी हाम्रो कुरो भएको थियो र त्यही क्रममा हामीले यो कार्यक्रम गर्दैछौँ। र यो 70, 71, 72, 73 चौथो श्रृङ्खला भएको छ। र सबैभन्दा पहिला मैले भन्नुपर्ने कुरो शब्दार्थ प्रकाशनको हिसाबमा शब्दार्थ प्रकाशन व्यावसायिक कम साहित्यिक संस्था हो। यसले यस्ता कार्यक्रमहरू धेरै गरेको छ, वर्षको 5-6 वटा कार्यक्रम गर्छ र साहित्यिक कृतिहरू छाप्छ। साहित्यिक कृतिहरूको हालत त तपाईँहरू सबैलाई थाहै छ। र हाम्रो सबभन्दा पहिलो उद्देश्य शब्दकोशहरू 19 जति छन्, अर्को 17वटा शब्दकोश तयार छ, आउनेवाला छन् र गणित मेडिकलदेखि लिएर सबै शब्दकोश आउनेवाला छन्। अब त्यसपछि हामी बाल साहित्यमा अलिक बढी गएका छौँ, त्यसपछि अरू साहित्यिक किताबहरू छन्। र त्यसपछि अब मैले शब्दार्थ प्रकाशनको योभन्दा धेरै कुरा बताइरहनु पर्ला जस्तो लाग्दैन, धेरैलाई धेरै कुरा थाहा भइसकेको छ। अब साहित्य सम्वर्धन केन्द्रको हिसाबमा हामीले एक वर्ष 69 70 सालभरि धेरै मिटिङ गऱ्यौँ, हप्तै पछि जस्तो, र बल्ल बल्ल 69 साल 70 सालको 69 सालको वैशाख उसमा घोषणा गऱ्यौँ। 69 सालको रामनवमीको दिन हामीले यसलाई घोषणा गऱ्यौँ र 70 सालदेखि पुरस्कारको आरम्भ गऱ्यौँ। सबभन्दा पहिला साहित्य सम्वर्धन द्रष्टा सम्मानबाट यसको आरम्भ भयो। त्यसै वर्ष हरिहर शास्त्रीको 45 सालदेखि दिइरहेको पुरस्कार र त्यसैमा अर्को पुरस्कार थपेर त्यो पुरस्कार दिने पनि यस संस्थालाई आएको छ। त्यसपछि तिनवटा पुरस्कार भएको थियो। त्यसपछि गत वर्ष हामीले 4वटा पुरस्कार वितरण गऱ्यौँ। यो वर्ष हामीले 6वटा गर्दैछौँ। गत वर्ष 5वटा गऱ्यौँ, यो वर्ष 6वटा छ। अर्को वर्षलाई एउटा पुरस्कार हामीले थपिसकेका छौँ र 7वटा हुँदैछ। यो क्रम बढ्दैछ। यहाँ एउटा छाता सङ्गठन बनाउँ, पुरस्कारको रकम राख्ने, कार्यक्रम सञ्चालन गर्न नसक्ने अथवा अर्थ गर्ने अथवा गर्न नसक्नेहरूलाई समेटेर एउटा छाता सङ्गठन बनाउँ भनेर हाम्रो योजना हो। र पहिलो काम हाम्रो त्यो हो भने दोस्रो काम एक वैशाख 1 गतेलाई साहित्य दिवस मनाउँ। किन साहित्य दिवस कतै मनाएको, विश्वमा कतै मनाएको हाम्रो जानकारीमा छैन। हामी एउटा कविता दिवस, कथा दिवस, यो दिवस त्यो दिवस भनेर टुक्रेर हिँड्नुभन्दा एउटा छाता सङ्गठन बनाउँ भन्ने हिसाबमा लागेका हौँ। तर हामीले जति गर्नुपर्ने हो त्यति गर्न सक्यौँ या सकेनौँ। र हामीले अर्को एउटा काम गरेका छौँ, वर्ष पुस्तक 2071मा हामीले 71 सालभरि निक्लेका 400वटा किताबको परिचय राखेर वर्ष पुस्तक निकालेका थियौँ। पहिलो वर्ष हो, केही किताबहरू छुट्यो होला, कमी कमजोरी भयो होला। दोस्रो वर्ष यो 2072को वर्ष पुस्तक आएको छ। यसमा पनि 2072 सालमा निक्लेका 400वटा किताबको परिचय एकसाथ आएको छ। यो आजलाई केही नलाग्ला मान्छेलाई, तर पछि यो एउटा इतिहास हो। किन आज हामीलाई थाहा छैन नेपालमा वर्षको कतिवटा कथा निक्लिन्छ, कतिवटा उपन्यासको किताब निक्ले, कतिवटा निबन्ध निक्ले, तर त्यसले एउटा डाटा चाहिँ दिन्छ। कमसेकम किताब भोलि लो भए पनि केही कुरो पाइन्छ भनेर वर्ष पुस्तक निकालेका छौँ। आज त्यसको पनि यहाँ विमोचन हुँदैछ र साथै अर्को दुई किताब विमोचन हुँदैछ शब्दार्थ प्रकाशनबाट प्रकाशित रजनी ढकालको र तिलक्ष्मी कुमारको। म उहाँहरूलाई सबभन्दा पहिला आभार व्यक्त गर्दछु। हाम्रो वर्ष पुस्तक तयार गर्ने क्रममा ज्ञानु अधिकारीजीकोलाई लगाएका थियौँ हामीले।
उहाँको योगदान छ। आज उहाँको बुवा स्वर्गीय हुनुभएछ अचानक र उहाँ चितवन लड्नुभयो, उहाँ यहाँ उपस्थित हुन सक्नु भएन। हामी उहाँकै हातबाट किताब विमोचन गराउने योजना थियो। र त्यसपछि साहित्य सम्वर्धन केन्द्रले गर्ने भनेको कुरो हामीले वर्षभरि जम्मा भएका किताबहरू हजुरहरूले आफूले पनि दिनु पर्यो र हजुर अरूलाई पनि प्रचार गरिदिनु पर्यो। किन हामीले किताब बडो गाह्रो छ। हामी गएर किताब माग्छौँ, प्रकाशकलाई यो वर्ष निक्लेको क्याटलगको चिज छैन, कतिवटा किताब निक्लेको उसैलाई थाहा छैन। अनि किताब माग्यो भने उता फर्किन्छ। बल्ल बल्ल किताब जम्मा गरेर हामीले ल्याउँछौँ, लेख्छौँ। होइन, कति मान्छेलाई फोन गरेर मैले नेपालका नाम चलेका मान्छे, म नाम लिन अहिले यहाँ हुनुहुन्छ कि हुनुहुन्न, मैले फोन गरेर यस्तो छ तपाईँको किताबको यतिवटा किताब छुटेछ भनेर मैले कहिले जस्टिस साहबलाई लास्टमा फोन गरेँ, तर उहाँले मलाई फलाना ठाउँमा लिन्छ भन्नु, मैले तिनचोटि लिन पठाउँदा पनि किताब पाइनँ। हामी 5-6 जना छौँ, 5-6 जनाले बडो मेहनत साथ यो संस्थालाई यतिसम्म ल्याएका छौँ, 7वटा पुरस्कार पुऱ्याएका छौँ, वर्ष वर्ष निकालेका छौँ। अब चाँडै नै हाम्रो एउटा लिटरेचर साहित्य शब्दकोश आउँदैछ र एउटा लेखक शब्दकोशलाई पनि हामी लेखक परिचय कोषलाई पनि एउटा निरन्तर गरौँ, हरेक वर्ष निकालौँ र निरन्तर अपडेट गरौँ भनेर हामी लागिरहेका छौँ। अब यो कति कहाँ सकिन्छ र हामीसित जम्मा भएको किताबबाट हामीले 5-7 वर्षमा एउटा ठुलो नेपालको ठुलो लाइब्रेरी खोल्न सकिन्छ कि भन्ने योजनामा पनि हामी छौँ। मार्गदर्शनले मैले काम सबै गर्न सकिरहेको छु, म आभार व्यक्त गर्दछु। राजेन्द्र सुवेदी सर जसले हामीलाई अध्यक्षता ग्रहण गरेर सही मार्गमा ल्याइरहनु भएको छ। गोपी सर सल्लाहकार हुनुहुन्छ, यहाँ प्रोजेक्ट नेपाल हुनुहुन्छ, उहाँ पनि हाम्रो सल्लाहकार हुनुहुन्छ। एकजना राजेश्वर देवकोटा हुनुहुन्थ्यो, उहाँ बित्नुभयो। एकजना विजय चालिसे हुनुहुन्छ हाम्रो सल्लाहकार। अब समितिमा त करिब करिब हाम्रो सचिव दुर्गाजी हुनुहुन्छ भन्ने थाहा भइहाल्यो, म महासचिव छु, राजेन्द्र सर अध्यक्ष, कोषाध्यक्ष भर्खर स्वागत परीक्षा पढ्नुभयो। सदस्यहरूमा एकजना विश्वदीप अधिकारी हुनुहुन्छ, विश्वदीप अधिकारी हुनुहुन्छ, एकजना चाहिँ गुरु लामिछाने आज यहाँ उपस्थित हुनुहुन्न र एकजना खगेन्द्र प्रसाद हुनुहुन्छ। यतातिर हामी जम्मा 7 जना छौँ र सल्लाहकार 6 जना हुनुहुन्छ र उहाँहरूलाई म आभार व्यक्त गर्छु। सबभन्दा पहिला लेखकहरूलाई बधाई दिन्छु र यहाँको सम्पूर्ण उपस्थित व्यक्तिहरूलाई म स्वागत गर्छु। सुस्वागतम।
धीर कुमार श्रेष्ठ।
उहाँहरू पनि वास्तवमा नेपाली साहित्यिक जगतमा चाहिँ हामीले सम्मान व्यक्त गर्नुपर्ने व्यक्तित्वहरू नै हुनुहुन्छ। यसरी पुरस्कार स्थापना गर्ने र पुरस्कृत हुनेहरूको एउटा पवित्र सङ्गम थलोको रूपमा साहित्य सम्वर्धन केन्द्र उभिएको छ र यसपालि जसले पुरस्कृत हुँदै हुनुहुन्छ उहाँहरू वास्तवमै हामीले शिर निहुराएर श्रद्धा गर्नुपर्ने व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूलाई म क्रमशः विलम्ब नगरिकन उहाँहरूको जन्ममिति अनुसार म यहाँहरू समक्ष उहाँहरूको परिचय प्रस्तुत गर्ने अनुमति चाहन्छु। सबभन्दा पहिला डाक्टर विश्वदीप अधिकारी र ज्योति अधिकारीबाट 2071 सालमा स्थापना भएको रु 11,000को पुरस्कार विश्वज्योति सम्मान हाम्रा बाल साहित्यकारका नामबाट परिचित हुनुहुने शान्तदास मानन्धरले पाउनुभएको छ। म उहाँलाई हार्दिक बधाई निवेदन गर्न चाहन्छु र उहाँको जन्म वास्तवमा 1991 वैशाख 28 झोछे काठमाडौँमा भएको हो। दोस्रो क्रममा पर्नुभएको छ। स्रष्टा जति नै द्रष्टाको पनि महत्व हुन्छ। वास्तवमै स्रष्टाले लेखेको कुरोलाई द्रष्टाले न सरल भाषामा चाहिने व्याख्या विश्लेषण नगरिदिने हो भने कतिपय गहन स्रष्टाका कृतिहरू पनि अँध्यारोमा रुमली राखेको हामीले देखेका छौँ। त यस्ता द्रष्टालाई चाहिने सम्मान गर्नको लागि यही साहित्य सम्वर्धन केन्द्रका महासचिव विनय कुमार शर्माबाट 2070 सालमा स्थापित 10,000 राशिको साहित्य सम्वर्धन द्रष्टा पुरस्कार, यसभन्दा अगाडि 2070 सालमा प्राडा केशव प्रसाद उपाध्याय, त्यसैगरी 2071 सालमा प्राध्यापक शिवगोपाल रिसाल, 2072 सालमा मोहनराज शर्मालाई प्राप्त भएको थियो भने यसपालि नेपाली समालोचनाका शिखर पुरुष ठाकुर पराजुलीलाई प्राप्त हुँदैछ। हामी सबैका तर्फबाट वास्तवमै ठाकुर सरको नाम लिनु पर्दाखेरि हामीले चाहिने उहाँको नेपाली साहित्यको परिक्रमाबाट परिचित नहुने हामी कमै विद्यार्थीहरू होला।
उहाँको एउटै समालोचनाले पनि वास्तवमा नेपाली साहित्यमा समालोचनाको मानक कस्तो हुन सक्छ, नेपाली समालोचनाको चाहिने प्रयोग कस्तो हुन सक्छ भन्ने कुरोलाई त्यसले चाहिँ देखाएको हामीले त्यति बेलै अनुभव गरेका थियौं। उहाँ विशेषतः प्राध्यापन पेसामा हुनुहुन्छ। समालोचनालाई एउटा नयाँ उचाइमा पुर्याउनको लागि उहाँको उत्तिकै योगदान छ। त्यसपछि उहाँ सम्पादक र अनुवादक पनि हुनुहुन्छ। पर्नु भएको छ। छोरा बुहारी वासुदेव, विमला, प्रदीप, जुमा, समीर, राधा तथा छोरीहरू लालकुमारी, कृष्णकुमारीबाट आफ्ना बुवा आमाका नाममा स्थापना गर्नुभएको जम्बकुमारी टीकावल्लभ साहित्य पुरस्कारबाट आज पुरस्कृत हुँदै हुनुहुन्छ आख्यानकार परशु प्रधान। म उहाँलाई सुरुमै बधाई निवेदन गर्न चाहन्छु। वास्तवमै यहाँ मैले नामहरू छोटोमा पढेँ, तर राजनीति र साहित्यमा उत्तिकै दखल राख्नुहुने प्रदीप नेपाल लगायत यो पुरस्कारका संस्थापक हुनुहुन्छ। यो पुरस्कारको राशि 11,111 रुपियाँ छ। यो पहिलो पटक परशु प्रधानलाई प्रदान गरिँदैछ। वास्तवमा 2000 साल माघ 20 गते भोजपुरमा परशु नै आज साहित्यमा चाहिँ परशु प्रधानका रूपमा हामी बीच परिचित हुनुहुन्छ। उहाँ इन्दिरा र रामबहादुरका पुत्र हुनुहुन्छ। उहाँले नेपाली र राजनीति शास्त्रमा एमए गरिसक्नु भएको छ र उहाँले निजामती सेवामा लामो समय सेवा गरेर अहिले सेवानिवृत्त जीवन बिताइराख्नु भएको छ। त्यति बेला जसले जस्तो चाह्यो त्यस्तै लेख्न पाउने, उसले लेखिसकेपछि अर्कोले त्यहीँबाट सुरु गर्नुपर्ने। यसरी उहाँले सुरु गर्नुभएको अभियान चाहिँ वास्तवमा पछि त्यो के अरे आकाश विभाजित छ भनेर उहाँहरू दसजना अर्का महानुभाव हुनुहुन्छ जस उपमा आचार्य। उहाँले आफ्नी आमाको स्मृतिमा शारदा देवी सिर्जना पुरस्कार स्थापना गर्नुभएको हो। उहाँकी आमा आफैमा एकजना सङ्घर्षशील नारी हुनुहुन्थ्यो। उहाँको स्मृतिमा उहाँले 11,000 रुपियाँको पुरस्कार स्थापना गर्नुभएको हो र यो पुरस्कार कुशल गृहिणी र असल अभिभावकत्व ग्रहण गरेकी महिला साहित्यकारलाई 2072 सालदेखि प्रदान गरिँदै आएको हो। 2072 सालमा गीता केसरीलाई प्रदान गरिएको थियो भने यस वर्ष आख्यानकार भागीरथी श्रेष्ठज्यूलाई प्रदान गरिँदैछ। म उहाँलाई सुरुमै बधाई दिन चाहन्छु। 2005 साल असोज 14 गते गुल्मीको रेडीमा त्यसपछिको क्रम आउँछ आजकै सभापतिज्यूको प्राध्यापक र प्राध्यापन र समालोचनामा एउटा शिखर व्यक्तित्व कायम गरिसक्नुभएका राजेन्द्र सुवेदी, इन्दिरा सुवेदी, कमल सुवेदी, सुचेता सुवेदी र नाति श्रेयस सुवेदीद्वारा वास्तवमा राजेन्द्र सुवेदीका आमा बुवा अनि त्यसै गरेर छोरी र छोरीका तर्फबाट चाहिँ त्यो राधिका उहाँको आमा, पदम उहाँको बुवा अनि दुर्गा चाहिँ वास्तवमा छोरी र दुर्गाको चाहिँ अल्पायुमै निधन भएको कारणले गर्दाखेरि आमा बुवा र छोरीको नाममा उहाँले 10,000 रुपियाँ राशिको पुरस्कार उहाँहरूकै नाममा राधिका पदम दुर्गा पुरस्कार भनेर राख्नु भएको छ। यो 72 सालमा टीकाराम अधिकारीलाई दिइएको थियो भने यसपालि संस्कृत विद्या शिरोमणि बेडी माधव ढकालज्यूलाई प्रदान गरिँदैछ। म निवेदन गर्न चाहन्छु कान्छा छोरा बुहारी डाक्टर विश्वदीप र ज्योति विश्वदीप अधिकारी र ज्योति अधिकारी, अघि पनि उहाँले एउटा पुरस्कार स्थापना गर्नुभएको थियो, अर्को पनि पुरस्कार स्थापना गर्नुभएको छ। ज्योति अधिकारीले 2045 सालमा स्थापना गर्नुभएको हरिहर शास्त्री सावित्री देवी साहित्य पुरस्कार, यो अहिलेसम्म 29 जना यो पुरस्कारबाट पुरस्कृत भइसक्नु भएको छ। अहिले यसको रकम 23,000 रुपियाँ छ। यो 2070 पछि साहित्य सम्वर्धन केन्द्र मातहतबाट यो पुरस्कार प्रदान गर्न थालिएको हो। त्यसकारण मैले 2070 भन्दा पछि यहाँ प्राप्त यो पुरस्कार प्राप्त गर्नुहुने महानुभावहरू प्राडा वासुदेव त्रिपाठी, 2071मा प्राध्यापक कृष्ण गौतम र 2072 सालमा कुन्ता शर्माले प्राप्त गर्नुभएको थियो। यसपालि प्राप्त गर्दै हुनुहुन्छ यो पुरस्कार पुण्य खरेलजी। उहाँ लामा झापाली गर्जन जस्ता उपन्यास, श्रद्धाका थुङ्गाहरू भनेर संस्मरणात्मक निबन्ध निकाल्नु भएको छ भने चाहिँ आफ्ना अभिभावकहरूप्रति जुन श्रद्धा सुमन व्यक्त गर्थ्यौं त्यसको साटो यहाँ आज जति पुरस्कारहरू स्थापित भएको छ उहाँहरूले वास्तवमा साहित्य मार्फत आफ्नो पुर्खाहरूलाई सम्मान व्यक्त गर्नुभएको छ र यो पुरस्कार त्यसभन्दा अलि भिन्न यस अर्थमा छ कि यो पुरस्कार रामप्रसाद श्रेष्ठ भन्ने एकजना शिक्षक हुनुहुन्थ्यो, उहाँको सम्मानमा हरि थापा र भैरवी थापा जो अहिले अमेरिकामा बस्दै हुनुहुन्छ उहाँले चाहिँ आफ्ना गुरुको स्मृतिमा
समालोचक धीर कुमार श्रेष्ठज्यूलाई धन्यवाद। उहाँले 7 जना व्यक्तित्वको अत्यन्तै छोटो तर छुटाउन नहुने कुरा चाहिँ नछुटाइकन पस्कनु भएको छ, यसको लागि पुनः धन्यवाद। अब हामी पहिला आजका प्रमुख अतिथिलाई अभिनन्दन गर्छौँ। हामीले एउटा नयाँ परम्परा थाल्न खोजेका छौँ। हाम्रो कार्यक्रममा जो प्रमुख अतिथि हुनुहुन्छ उहाँलाई पहिला अभिनन्दन गर्ने अनि त्यसपछि उहाँका माध्यमबाट चाहिँ अरूलाई पुरस्कृत गर्ने परम्परा थालौँ भनेर सुरु गरेका छौँ। अनुरोध गर्छु आजका प्रमुख अतिथि वसन्त कुमार शर्मा नेपालज्यूलाई। र म यो अभिनन्दन पत्र वाचन गर्छु। साहित्य सम्वर्धन अभिनन्दन 2074 नेपाली साहित्यको क्षेत्रमा सिर्जना कोष निर्माण, शिक्षा सेवा तथा वाङ्मयको श्रीवृद्धिमा 7 दशकदेखि निरन्तर साधनारत रही अतुलनीय योगदान दिँदै आउनुभएकामा साहित्य दिवस 2074 को अवसरमा प्रमुख आतिथ्य ग्रहण गरी र हामी प्रमुख अतिथि वसन्त कुमार शर्मा नेपालज्यूलाई बधाई पनि ज्ञापन गर्छौँ। अनि अब उहाँको हातबाट आज हामी पुरस्कार सम्मान ग्रहण गरिसकेपछि मञ्चमै बसिदिनु हुन पनि म अनुरोध गर्छु। र मालाका लागि केन्द्रका महासचिव विनय कुमार शर्मा नेपाललाई म अनुरोध गर्छु। दोसल्ला केन्द्रका अध्यक्ष प्राध्यापक राजेन्द्र सुवेदीज्यूलाई म अनुरोध गर्छु। अनि प्रमाणपत्र र पुरस्कार प्रमुख अतिथि वसन्त कुमार शर्मा नेपालज्यूलाई म अनुरोध गर्छु। र म यो पढ्न पनि चाहन्छु। साहित्य सम्वर्धन केन्द्र नेपाल साहित्य सम्वर्धन श्री ठाकुर पराजुलीले पूर्वीय समालोचनाका सैद्धान्तिक मान्यतालाई परिपालन गर्दै नेपाली समालोचना क्षेत्रमा विशिष्ट कार्य गर्नुभएको छ। अब हामी हरिहर शास्त्री सावित्री देवी साहित्य पुरस्कारतर्फ लाग्दैछौँ र हामीले यो पुरस्कार आख्यानकार पुण्य खरेलज्यूलाई प्रदान गर्दैछौँ र पुण्य खरेलज्यूलाई म अगाडि आइदिनु हुन म अनुरोध गर्छु। माला संस्थापक सदस्य विश्वदीप र वाचन गर्छु। हरिहर शास्त्री सावित्री देवी साहित्य पुरस्कार 2045 नेपाली साहित्यको श्रीवृद्धिका निम्ति आख्यान विधाका माध्यमबाट विगत 4 दशकदेखि विशिष्ट योगदान दिँदै आउनुभएका कथाकार तपाईँ श्री पुण्य खरेलज्यूलाई नगद रु 23,000 सहित 2073 को 29औं हरिहर शास्त्री सावित्री देवी साहित्य पुरस्कार साहित्य दिवसको उपलक्ष्यमा प्रदान गरिएको छ। र तल सम्मान गर्ने सम्मान 2073 बाल साहित्यकार शान्तदास मानन्धरलाई प्रदान हुँदैछ। र म बाल साहित्यकार शान्तदास मानन्धर सदस्य ज्योति अधिकारीज्यूलाई म अनुरोध गर्छु। उहाँ देखिन मैले विश्वदीप अधिकारीज्यूलाई म अगाडि आइदिनु हुन अनुरोध गर्छु। अनि सभापतिज्यूबाट दोसल्ला र प्रमाणपत्र पुरस्कार प्रमुख अतिथिज्यूबाट म प्रमाणपत्रको भाषा पढ्न चाहन्छु। विश्वज्योति सेवा सम्मान बाल साहित्य सिर्जनाको माध्यमबाट राष्ट्रहितमा समर्पित रही सामाजिक योगदान पुर्याउँदै आउनुभएका तपाईँ श्री शान्तदास मानन्धरज्यूलाई राधिका पद्म दुर्गा काव्य कविता पुरस्कार 2073 यो पुरस्कारबाट म अनुरोध गर्छु दोसल्ला सभापतिज्यूबाट, प्रमाणपत्र र पुरस्कार प्रमुख अतिथिज्यूबाट। राधिका पद्म दुर्गा काव्य कविता पुरस्कार 2072 आधुनिक नेपाली कविता काव्य सिर्जना क्षेत्रमा बडमात्रिक छन्दका विशिष्ट साधकलाई प्रत्येक वर्ष साहित्य दिवसको अवसरमा समर्पण गरिने राधिका पद्म दुर्गा काव्य कविता पुरस्कार बडमात्रिक शास्त्रीय छन्दमा विगत 5 दशकदेखि सुकुमार शिल्प साधनामा कविता काव्य सिर्जना। शारदा देवी सिर्जना पुरस्कार 2073 कथाकार भागीरथी श्रेष्ठज्यूलाई प्रदान हुँदैछ र भागीरथी श्रेष्ठज्यूलाई म अगाडि आइदिन हुन अनुरोध गर्छु। माला संस्थापक सभापतिज्यूबाट प्रमाणपत्र र पुरस्कार प्रमुख अतिथिज्यूबाट समर्पण हुँदैछ। शारदा देवी सिर्जना पुरस्कार 2072 नेपाली आख्यान क्षेत्रमा विगत 5 दशकदेखि निरन्तर नेपाली कथा र उपन्यास फाँटमा पुर्याउँदै आउनुभएको अतुलनीय साहित्य सिर्जनाको उच्च मूल्याङ्कन गर्दै तपाई श्री भागीरथी श्रेष्ठज्यूलाई नगद रु 11,000 सहित शारदा देवी सिर्जना पुरस्कार साहित्य सम्मान 2073 र यो सम्मानबाट सम्मानित हुँदै हुनुहुन्छ वरिष्ठ आख्यानकार परशु प्रधानज्यू। म परशु प्रधानज्यूलाई अगाडि आउन अनुरोध गर्छु र यो माला लगाइदिनु हुन्छ सभापतिज्यूबाट, प्रमाणपत्र र पुरस्कार प्रमुख अतिथिज्यूबाट। म यो प्रमाणपत्रको भाषा पढ्छु। चम्बकुमारी टीका बल्लभ साहित्य सम्मान 2073 नेपाली आख्यान क्षेत्रमा विगत 6 दशकदेखि निरन्तर नेपाली कथा र उपन्यास सिर्जनामा पुर्याउँदै आउनुभएको अतुलनीय साहित्य सेवाको उच्च मूल्याङ्कन गर्दै तपाई श्री परशु प्रधानज्यूलाई नगद रु 11,111 सहित जम्बकुमारी टीका बल्लभ साहित्य सम्मान। हामीले भर्खरै 7वटा पुरस्कार भए पनि 6वटा पुरस्कार आज बाँड्यौं र 6वटा पुरस्कारबाट पुरस्कृत सम्पूर्ण स्रष्टाहरूलाई हामी बधाई ज्ञापन गर्न सम्मानको क्रम लगभग सकिएको छ, पुरस्कार बाँड्ने काम पनि सकिएको छ र अब तिलस्मी प्रभासद्वारा लिखित अमृताञ्जली मुक्तक संग्रह को अब विमोचन, यसपछि अर्को विमोचन प्राध्यापक राजेन्द्र सुवेदीज्यूलाई पनि अब यो पुरस्कार प्रमुख अतिथि, विशिष्ट अतिथि र लेखक तिनै थरीबाट चाहिँ यो आज यहाँ विमोचन हुँदैछ। प्रमुख अतिथिज्यू, सभापतिज्यू अनि लेखक लेखिका तीनजना र यो वर्ष पुस्तकका लागि चाहिँ मैले राजेन्द्र सुवेदी सरलाई म अनुरोध गर्छु। त्यो स्रष्टाहरूको तर्फबाट चाहिँ आज ज्ञानु अधिकारीको अनुपस्थितिका कारण सरलाई चाहिँ म अनुरोध गर्छु। स्रष्टाका रचना स्रष्टैबाट भन्ने हाम्रो अभियान छ। त्यही अभियान अन्तर्गत अब यो विमोचन हुँदैछ। तिलक्ष्मी प्रभास पनि अगाडि हुनुहुन्छ। अब हामी सबैबाट चाहिँ यो पुरस्कार लोकलाई समर्पण गर्दैछौँ, विमोचन गर्दैछौँ। अब हामी स्रष्टाहरूलाई बधाई दिन चाहन्छौँ। नेपाली साहित्यले राम्रा राम्रा सिर्जना प्राप्त गरिराखेको छ। यो नेपाली
विशिष्ट अतिथिज्यू, सम्मानित व्यक्तित्वहरू, साहित्यकार, उपस्थित सम्पूर्ण संक्षिप्त विवेचना गर्नका लागि मलाई यहाँ बोलाइएको छ, त्यसका लागि धन्यवाद दिन चाहन्छु। पहिलो कृति रहेको छ मेरो विवेचनाको क्रममा साहित्य सम्वर्धनद्वारा प्रकाशित वर्ष साहित्य पुस्तक 2072 हो। यो विगत वर्षमा जस्तै यस वर्ष पनि यो पुस्तक प्रकाशित भएको छ। यसको यसरी 2072 सालमा प्रकाशित साहित्यिक कृतिहरूलाई आधार मानेर तयार पारिएको यो पुस्तक हो। यो पुस्तक 356 पृष्ठमा संरचित छ। यसको आकार 356 पृष्ठको छ। यसको बाह्य आवरण असाध्यै आकर्षक छ र यसभित्र 72 सालमा प्रकाशित भएका कृतिहरूको रजनी ढकालका अन्य कृतिहरू आफैमा विशिष्ट छँदैछन् र यो कृतिहरू अझ विशिष्ट किसिमबाट आएको देखिन्छ। यो निबन्धात्मक कृति हो। यसभित्र जम्मा 104वटा पृष्ठ रहेका छन्। यो छोटो छरितो आकारको रहेको छ। यसमा जम्मा 17वटा निबन्धहरू सङ्कलित छन् र ती 17वटा निबन्धलाई सायद उहाँको समालोचकीय दृष्टिले होला पहिल्यै विषय सूचीमै उहाँले दुई भागमा राखिदिनु भएको छ। अब मसँग रहेको छ अर्को कृति। अर्को कृति अमृताञ्जली हो। अमृताञ्जली लेखिका हुनुहुन्छ तिलक्ष्मी प्रभास। उहाँको कोष्टकमा राखिएको हुनाले मैले बोल्न खोजेँ। वास्तविक नाम कल्पना पराजुली, साहित्यका क्षेत्रमा उहाँ तिलक्ष्मी प्रभासका रूपमा चिनिनुहुन्छ। नेपाली समाजमा ज्ञान आर्जन गरेर त्यसलाई प्रत्यक्ष व्यवहारमा लैजाने व्यक्तिहरूको कमी छ। मैले तिलक्ष्मी प्रभाससँग केही छोटो समय भए पनि उहाँसँग मैले केही कुराहरू आदान प्रदान गरेँ। के थाहा पाएँ भने उहाँ बौद्ध दर्शनको विद्यार्थी हुनुहुँदो रहेछ। बौद्ध दर्शन पढ्ने मान्छेलाई त म असाध्यै श्रद्धा गर्छु, किनभने बुद्ध दर्शनमा एउटा त्यस्तो ज्ञान छ त्यहाँ जहाँ त्याग छ, समर्पण छ, निष्ठा छ, निरन्तरता छ र निष्क्रियता छ। त्यो विचार बुद्ध दर्शनले हामीलाई दिने गर्दछ। उहाँ बुद्ध दर्शनको छात्र हुनुहुँदो रहेछ र मैले सोधेँ तपाईँलाई यो पढेर मात्रै भयो कि यसको व्यवहार पनि गर्नुभयो भन्दा उहाँले भन्नुभयो मैले गुम्बामा केही वर्ष यसको बारेमा अलिकति शिक्षा पनि दिएँ र गुम्बाका भिक्षु भिक्षुणीहरूलाई मैले केही ज्ञान पनि दिएँ भन्नुभयो। त्यो अर्थमा पनि उहाँको जीवन क्रियात्मक पक्ष, क्रियाशील पक्ष पनि बुद्ध दर्शनको नजिक रहेछ भन्ने कुराहरू मैले बुझेँ। प्रकाश पारिदिनु भएको छ घनश्याम नेउपाने परिश्रमीज्यूले र शुभेच्छा वचन विनय कृति पहिलो कृति हो। 2060 सालदेखि उहाँका मुक्तकहरू बाहिर आउन थालेका हुन् र यो लगभग 12-13 वर्षको अवधिभित्र उहाँले लेखेका र ती लेखिएका मुक्तकहरूमध्ये पनि छनौट गरेर उहाँले यहाँ प्रस्तुत गर्नुभएका मुक्तकहरूको सङ्कलनका रूपमा यो आएको छ। मैले अघि बुद्ध दर्शनको पाटो जोडेँ। यसले बुद्ध दर्शनलाई आफ्ना ठाउँमा व्याख्या गरौँला, तर उहाँभित्र बुद्ध दर्शन मात्रै छैन, उहाँभित्र सांख्य दर्शन छ। जीवन दर्शनका कुरालाई कसरी प्रयोग गर्नुभएको छ म त्यो एउटा अंश भन्छु। दुःख र सुख त जीवनको दुई पाटो हो। दुःख र सुख त जीवनको दुई पाटो हो, जे रोप्यो त्यही फल्ने यो उर्वर माटो हो। आत्तिनु र मात्तिनु दुवै हानिकारक नै छन्। दर्शन आफैले जसले जुन आँखा छ त्यसले त्यही नै चिज देख्छ र दुःख र सुखको यो हाम्रो नियम। उहाँको मुक्तकको यहाँ म प्रस्तुत गर्छु। कतै आमाहरू सन्तानका प्यासी हुन्छन्, कतै सन्तानहरू आमाका प्यासी हुन्छन्। हृदय र अन्तर्दृष्टिको तालमेल नमिल्दा, हृदय र अन्तर्दृष्टिको तालमेल नमिल्दा धिक्कार्दै सधैँ एक अर्काको दोषी हुन्छन्, धिक्कार्दै सधैँ एक अर्काका दोषी हुन्छन्। यो कति व्यावहारिक सत्य छ, किनभने
बडा गहन जिम्मेवारी पुरा गरेर यहाँबाट बिदा हुनुभएको छ डाक्टर लेखप्रसाद निरौलाज्यू, उहाँलाई हामी धन्यवाद दिन्छौँ। अब आज तीनजना स्रष्टाबाट तीनटा कृति विमोचित भइसकेका छन् र तीनजना स्रष्टाको प्रतिनिधित्व गर्दै मैले तिलस्मी प्रभासलाई तीनवटा मुक्तक मात्रै पढ्न यहाँ बोलाउँछु र उहाँ यहाँ आइदिन अनुरोध छ।
आदरणीय सभापति महोदय, प्रमुख अतिथिज्यू र सम्माननीय व्यक्तित्वहरू र हाम्रो कार्यक्रमलाई मन पराएर माया गरेर हृदयदेखि नै माया दिनको लागि व्यक्त गर्नको लागि आउनुभएका सम्पूर्ण साहित्यिक मनहरू सबैमा मेरो हामी लेखक त्रय तर्जनी ढकाल अनि गीता अधिकारी, ज्ञानु अधिकारी र म लक्ष्मी प्रवास, हामी लेखक त्रयकै तर्फबाट सबैजनालाई नववर्षको शुभकामना अनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। र सम्मानित व्यक्तित्वहरूलाई पनि हामी लेखकहरूको तर्फबाट हार्दिक धन्यवाद, बधाई र सबैजनालाई हामी आइदिनु भएकोमा एकदमै आभार व्यक्त गर्दछौँ। र म धेरै मुक्तक पढ्न पाइनँ, हजुरहरूले मेरो मुक्तक आफै पढिदिनु पर्ने हुन्छ। आजबाट सार्वजनिक भइसकेको छ र उहाँले लेख सरले भनि पनि सक्नुभएको छ सबैजनाको कृतिको बारेमा। म कृतिको बारेमा बोलिरहन आवश्यक ठान्दिनँ, समय बर्बाद पनि गर्दिनँ र म तिनवटा मुक्तक मात्रै भन्छु। एउटा मुक्तक यो अमृताञ्जलीमा परेको भन्छु र एउटा मुक्तक अर्को तयारीको लागि रहेको नछापिएको मुक्तकबाट सुनाउँछु र एउटा मुक्तक चाहिँ यहाँहरूलाई आइदिनु भएकोमा र उपहारको बारेमा लेखेको छु मैले यही अमृताञ्जलीकै विषय बनाएर त्यही तिनवटा मुक्तक मात्रै मैले पढ्ने निर्णय गरेँ। यो अलिकति सिँगारिक धारामा हो कि हो कि जस्तो लाग्छ, हजुरहरू सुनेर मूल्याङ्कन गरिदिनु होला। एउटा मुक्तक यो अमृताञ्जलीबाट पढ्दैछु, यो चाहिँ 162 नम्बरको हो। म बनु अमृत मधुरस सधैँ तिमी मौरी बनी भुनभुनाउनु, फुलौँ रसदार कुसुम भई जहाँ, फुलौँ रसदार कुसुम भई जहाँ तिमी त्यही भुनभुनाउनु। जसरी मेरो मनले तिम्रै नाम मात्र मन्त्र ठानी जप्छ सधैँ, जसरी मेरो मनले तिम्रै नाम मात्र मन्त्र ठानी जप्छ सधैँ, त्यस्तै तिम्रा प्रिय गीत म बनु ती सधैँ तिमी गुनगुनाउनु, त्यस्तै तिम्रा प्रिय गीत म बनु ती सधैँ तिमी गुनगुनाउनु। यो अमृताञ्जलीबाट अर्को छ, यो अमृताञ्जलीभन्दा बाहिरको हो। तिमी कस्ता घरानाका हौ तिमीले खाने गवाहबाटै थाहा हुन्छ, तिमी कस्ता घरानाका हौ तिमीले खाने गवाहबाटै थाहा हुन्छ, तिमी कति विद्वान छौ त्यो तिमीले दिने जवाफबाटै थाहा हुन्छ। ढोललाई पिटेर त्यसको गुण थाहा हुन्छ मान्छेलाई प्रश्न सोधेर, ढोललाई पिटेर त्यसको गुण थाहा हुन्छ मान्छेलाई प्रश्न सोधेर, तिमी को हौ त्यो त तिमीले देखाउने रवाफबाटै थाहा हुन्छ, तिमी को हौ त्यो त तिमीले देखाउने रवाफबाटै थाहा हुन्छ। अर्को यो मैले भर्खरै लेखेको यो अमृताञ्जली लिएर आएँ भनेर एउटा मुक्तक। जति फाट्छन् उति मन मुटु सिएर आएँ, जति फाट्छन् उति मन मुटु सिएर आएँ, विष अमृत जे जे परे भागमा पिएर आएँ, के दिउँ उपहार हजुरहरूलाई नववर्षको, के दिउँ उपहार हजुरहरूलाई नववर्षको, मुक्तक सङ्ग्रह अमृताञ्जली लिएर आएँ, मुक्तक सङ्ग्रह अमृताञ्जली लिएर आएँ।
केही विचारहरू अब हामी सुन्छौँ। आजका प्रमुख अतिथि वसन्त कुमार शर्मा नेपालजी हुनुहुन्छ। उहाँ कोषकार र वरिष्ठ साहित्यकार हुनुहुन्छ। साथसाथै यो संयुक्त कविता यात्रा अहिले उहाँले चलाइरहनु भएको छ। बडो राम्रो अभियान छ। उहाँले धेरै नयाँ नयाँ काम गरिरहनु भएको छ र प्रमुख अतिथिको आसनबाट उहाँलाई केही मन्तव्य राखिदिन अनुरोध गर्छु।
अभिवादन गर्छु सबैलाई। मेरो विषय छैन केही पनि। साहित्य सम्वर्धन केन्द्रको वार्षिक जयन्ती यसै गरेर मनाउने गरेका छ र म पनि मनाउँदै आएको छु अहिलेसम्म। यो एउटा सोच हो, सोचको चाहिँ प्रतीक रूप खडा भएको हो। 10-15 वर्ष अघिदेखि यस्तो किसिमको एउटा छाता संस्था अवश्य चाहिन्छ भन्ने सोचाइ भएको हो। त्यो सोचाइ गर्ने मान्छेहरूमा म पनि एउटा थिएँ।
र त्यसलाई कसरी के गर्ने भन्नेमा अल्मलै थियो। र फेरि कुनै काम गर्दाखेरि झट्ट गरिहाल्नु पनि त असिलो हुन्छ र गरियो पनि हुँदै आयो। विभिन्न कामहरू गर्दै आउने साथीहरू आउनुभयो र अहिले मेरो भाइहरू लागिरहनु भएको छ। यो सम्वर्धन केन्द्रले आफ्नो चाहिँ नामलाई सार्थक बनाओस्, म त के भन्न सक्छु भने यो प्रगति जसरी यो 2 वर्ष 3 वर्षमा जति चाहिँ यसले प्रगति गर्यो, छोटो समयमा प्रगति गरेको छ, यो चाहिँ निरन्तर प्रगति हुँदै जाओस् र मेरो शुभकामना यति मात्र हो। नमस्कार।
हाम्रा प्रमुख अतिथि वसन्त कुमार शर्मा नेपालज्यूले अत्यन्तै चोटिलो कुरा यहाँ राखेर जानुभएको छ। उहाँलाई हामी धन्यवाद टक्र्याउँछौँ। सम्वर्धन गर्न प्रोत्साहन चाहिन्छ। प्रोत्साहनका लागि यसले पुरस्कार बाँडिराखेको छ। सम्वर्धनका लागि त्यसलाई इतिहास बनाउनु पर्ने हुन्छ। वर्ष पुस्तक छापिराखेको छ। सम्वर्धनका लागि सिर्जनाहरू निरन्तर जन्मिरहनु पर्छ। त्यसका लागि पुस्तक विमोचन भइराखेका छन्। मलाई लाग्छ यो सार्थक छ अभियान। उहाँले यो तिनटै कुरालाई बडो सूत्रात्मक ढङ्गले पस्केर जानुभएको छ। पुनः धन्यवाद। अब धन्यवाद ज्ञापनको पालो छ। हजुरहरू आज नयाँ शब्दले धन्यवाद दिन म वरिष्ठ समालोचक प्राध्यापक गोपीकृष्ण शर्माज्यूलाई अनुरोध गर्दछु।
सम्वर्धन केन्द्रद्वारा साहित्य दिवसको रूपमा आयोजित पुरस्कार वितरण सम्मान तथा कृति लोकार्पणको अवसरमा उपस्थित हुनुभएका सम्पूर्ण भद्र भलाद्मी साहित्य अनुरागी साहित्यिक व्यक्तित्वहरू र यस समारोहका आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू, आजका पुरस्कृत व्यक्तित्वहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साहित्य अनुरागी व्यक्तित्वहरू। नौलो साहित्य दिवसको रूपमा हामीले मनाएको हामीले पाउँदैनौँ। साहित्यको चाहिँ बारेमा चर्चा त हुने गर्दछ। त्यसो हुनाले नयाँ अभियान यसले त्यहाँ सुरु गरेको छ। एउटा पक्ष त्यसको यसको यो महत्त्वपूर्ण रह्यो र यसले अर्कोतर्फ केही वर्षदेखि वर्ष पुस्तक नाम गरेको वर्ष साहित्य पुस्तक नामको पुस्तक पनि प्रकाशित गर्न लागिरहेको छ। र वर्ष साहित्य पुस्तकमा यस वर्षभित्र नेपालमा नेपाली भाषामा लेखिएका जति पनि नेपाली कृतिहरू छन् ती कृतिहरू, साहित्यिक कृतिहरूलाई यसलाई चाहिँ अभिलेखीकरण गरिएको छ। यस कारण त्यो पक्ष पनि यसको महत्त्वपूर्ण पक्ष हो र यस समारोहमा त्यो पक्ष र यसको साथसाथै धन्यवाद गर्दै म आफ्नो छोटो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
अत्यन्तै छरितो धन्यवादका लागि केन्द्रका सल्लाहकार प्राध्यापक गोपीकृष्ण शर्माज्यूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्छु। अलिकति मैले यो पुछारमा विज्ञापन पनि गर्नुपर्ने भयो, गर्नुपर्छ। आज विमोचित पुस्तक तिनटाको मूल्य 1050 छ। पुस्तक हामीले प्राप्त गर्दैछौँ। अब लेखकहरूले लेख्नुहुन्छ कि हामीले किनिदियौँ भने उहाँलाई प्रोत्साहन हुन्छ। अब हामी श्रोताका ताँतीमा बस्नेहरूको जिम्मे कार्यक्रमका सभापति यस केन्द्रका अध्यक्ष प्राध्यापक राजेन्द्र सुवेदीज्यूबाट त्योभन्दा पहिला मैले अब जे जस्तो सकेँ मसँग जे थियो हजुरलाई बाणी विसर्जन र मन्तव्य र म यहाँबाट ओझेल पर्छु। नमस्कार, धन्यवाद।
धन्यवाद सचिवज्यू। यस अनुष्ठानका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, यस्तै यस्तै पहिला दिनमै हुन्छ होला। अहिले कुनै ठाउँमा कुनै किसिमको योजना भइराखेका होला, राम्रै रमझम र रङ्गरोगनका कार्यक्रम पनि नियोजित भइराखेका होलान्। एक वर्षमा कति कमाउने, आउँदो वर्षमा पैसा कति कमाउने, नाम कति कमाउने किसिमका योजना पनि आजदेखि बन्दै जालान्।
आर्थिक वर्ष त अलिक पछाडि आउँछ, योजना वर्ष त अहिले नै हो। हाम्रो योजना केही पनि छैन। हाम्रो महासचिवले भन्नुभयो साहित्य सम्वर्धन केन्द्रले साहित्य सम्वर्धनका लागि गर्नुपर्ने कामहरू के के गर्न सक्छ, यो त पत्रम पुष्पम फलम तोयम गीताले भन्छ, सकेसम्म गर्ने हो। यिनै योजनामा यो केन्द्र समर्पित छ। यसको अवधारणा मूल रूपमा विभिन्न दिवसहरूको कुरा गर्छन्, तर एउटा छाता दिवस कुनै दिन माने हुन्छ नि भन्ने किसिमले सुरु गरिएको हो। हुन त व्यास जयन्ती, वाल्मीकि जयन्ती आदिलाई पनि माने हुन्थ्यो, तर हामीले अहिले सुरुमा यसको संसारमा काव्यात्मक दिवस कहिले मानिन्छ भन्ने स्पष्ट नभएका कारणले वैशाख 1लाई मानौँ भनेर सुरु गरेका हौँ। यहाँहरूले वाग्देवीको साधना गरेर पुरस्कृत हुनुभएको छ, यहाँहरूलाई म अभिनन्दन प्रकट गर्छु। यो त मेरो अहिलेको वाक्य दोहोऱ्याउँदिन। कामना गर्दै म यहाँबाट बिदा हुन्छु र यो कार्यक्रम पनि यहीँ विरत भएको अनुरोध गर्दछु। धन्यवाद।